बाँकेमा सञ्चालन अधिकांश क्रसर उद्योग मापदण्ड विपरीत रहेको पाइएको छ। कतिपय क्रसर उद्योगहरू बाँके राष्ट्रिय निकुञ्जभित्रै खोलाको तीरमा सञ्चालनमा छन् भने कतिपय विभिन्न बस्तीमा सञ्चालन छन्। वन क्षेत्रमा रहेका क्रसरहरूले चुरे खुत्लेर विनाश बढाएका छन् भने बस्ती आसपासमा प्रदूषण निम्ताएका छन्। जिल्लामा 30 देखि 35 वटा क्रसर उद्योग सञ्चालनमा रहे पनि क्रसर उद्योगको लेखाजोखा राख्ने निकाय घरेलु तथा साना उद्योगको कार्यालयमा भने 14 वटा क्रसर उद्योग मात्रै दर्ता छन्। त्यसमा पनि 4 वटा क्रसर उद्योग मात्रै सञ्चालन भएको घरेलु कार्यालयको तथ्याङ्क छ।
अब हामीलाई जानकारी भएसम्म हामीले चारवटा उद्योगहरू चाहिँ दर्ता भएर चलिरहेका छन्। अब दर्ता नभइकन चलाएको भन्ने कुरो चाहिँ अब हामीसँग त्यति धेरै जानकारीमा रेकर्डमा त्यति देखिन्न सर। अब कुन कुन उद्योगहरू व्यवसायमा हामी अब त्यति धेरै अनुगमनमा पनि अब जान त गइन्छ, तर सबै चाहिँ भेट्ने हिसाबले अब यो क्रसरको लागि चाहिँ अब जीविसा पनि छ, त्यसमा टिममा जिल्ला प्रशासन पनि हुन्छ, घरेलु कार्यालय पनि यो संयुक्त अनुगमन पनि भएको थियो। योभन्दा एक महिना अगाडि संयुक्त अनुगमन पनि गरिएको थियो।
क्रसर उद्योग सञ्चालनका लागि विद्यालय र स्वास्थ्य संस्थाबाट कम्तीमा 2 किलोमिटर दूरीमा हुनुपर्ने नियम छ, तर यो नियम बाँकेका क्रसर उद्योगहरूमा लागू भएको पाइँदैन।
मापदण्ड अन्तर्गत चाहिँ घना बस्तीबाट 200 मिटर टाढा, 2 किलोमिटर टाढा, मठ मन्दिर, स्वास्थ्य संस्था, शिक्षण संस्थाबाट 2 किलोमिटर टाढा, तपाईँको चाहिँ नि मेन राजमार्गबाट 500 मिटर टाढा, यस्ता मापदण्डहरू चाहिँ नेपाल सरकारले किटान गरेको छ।
सरकारी मापदण्ड अनुसार क्रसर उद्योग सञ्चालनका लागि मुख्य राजमार्गदेखि कम्तीमा पनि 500 मिटरको दूरीमा उद्योग रहनुपर्ने प्रावधान छ। तर बाँकेका केही क्रसर उद्योग राजमार्गको छेउमै सञ्चालन छन्। राजमार्गको छेउमै मात्र होइन, बाँकेको शमशेरगञ्जमा रहेका जय बागेश्वरी क्रसर उद्योग र शिवशंकर क्रसर उद्योग त झन घना बस्तीको छेउमै चलाइएको छ। पटक पटक बस्तीबाट क्रसर उद्योग हटाउन स्थानीयले दबाब दिँदै आए पनि उद्योगले स्थानीयको कुरा सुनेको छैन।
अब रोडमा गयौँ होइन, अब त्यतिखेर हामीले मुढा ढुङ्गा राखेर गाडी रोक्दाखेरि ए हामी बाटो बनाइदिन्छौँ, पिच गरिदिन्छौँ अनि भनेर अब उहाँहरूले भन्नुभयो।
हजुर।
अब एक दुई दिन छेक्यौँ, कति दिन हामीले घर छोडेर ढुङ्गा मुढा राखेर बस्ने सर। अब।
पहिले नै हामीले राख्न नदिने भनेर पनि उ गर्दाखेरि एउटा क्रेसर मिलले अब काठ मिल राख्ने भनेर त्यसरी झुक्काएर ढुङ्गा मिल राख्यो।
हुन त क्रसर उद्योग बन्द गराउन स्थानीयले पटक पटक आन्दोलन नगरेका पनि होइनन्, तर पनि स्थानीयको केही लागेन। खना बस्तीभित्रै मात्र होइन, नेपालकै सबैभन्दा कान्छो निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज र निकुञ्जको मध्यवर्ती क्षेत्रमा पनि निर्वाध क्रसर उद्योग सञ्चालन भइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।